नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, आजको यो अङ्कमा हामीले चितवनमा पछिल्लो समय गरिएको सुरक्षा सतर्कता र सुरक्षा कडाइका विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
चितवन क्षेत्र नम्बर 2 ख का सांसद विजय सुवेदीले आफ्नो 56औं जन्मदिनको अवसर पारेर भरतपुर अस्पतालमा अङ्गदान गरेका छन्। उनले मृत्यु पश्चात मुटु, फोक्सो, कलेजो, प्यानक्रियाज, मृगौला लगायतका दान गर्ने मन्जुरी दिएका छन्। सांसद सुवेदी भरतपुर अस्पतालमा अङ्गदान गर्ने पहिलो व्यक्ति हुन्। सुवेदीले जन्मदिनमा अङ्गदानसँगै अस्पताल परिसरमा पिपलको बिरुवा समेत रोपेका छन्। मृत्यु पश्चात त्यसै माटोमा मिसिने शरीरका अङ्गले दान गर्दा आफू निकै गौरवान्वित भएको सांसद सुवेदीले बताए। आफूले गरेको अङ्गदानले कसैले नयाँ जीवन प्राप्त गर्ने भएकाले सबैलाई अङ्गदान गर्न आग्रह गरे। कुनै पनि मानिस अङ्गको अभावमा बाँच्न नपरोस् भन्नका लागि अङ्गदानलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्ने उनको धारणा छ। मानिसहरूले मरणोपरान्त अङ्गदानको विषयमा नबुझेकै कारण कार्यान्वयनमा चुनौती बनेको चिकित्सकले बताएका छन्।
पछिल्लो समय विप्लव नेतृत्वको नेकपा माओवादीले देशका विभिन्न स्थानहरूमा ध्वंसात्मक गतिविधि गर्न थालेपछि सरकारले सो पार्टीमाथि प्रतिबन्ध लगाएको छ र स्थानीय प्रशासनहरूले पनि सो पार्टीका क्रियाकलापहरूलाई नजिकबाट निहालिरहेका छन् र सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गरिरहेका छन्, चेक जाँचलाई तीव्र बनाइरहेका छन्। चितवनमा पनि यही खालका क्रियाकलापहरू सञ्चालित छन्। समग्रमा चितवनको अहिलेको प्रशासन र सुरक्षा रणनीति के छ त? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सामग्री अबको क्रममा।
पछिल्लो समय देशका विभिन्न भागमा विप्लव नेतृत्वको माओवादीले ध्वंसात्मक गतिविधि गर्न थालेपछि सरकारले यो पार्टीलाई प्रतिबन्ध नै लगाएको छ। कुनै पनि गतिविधि खुल्ला रूपमा गर्न नपाएपछि सो पार्टीले देशका विभिन्न स्थानमा बम विस्फोट, आगजनी, धम्की, चन्दा आतंक जस्ता क्रियाकलाप गरिरहेको छ। केही दिन पहिले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 5 को कार्यालयमा सिलिन्डर बम विस्फोट गराई कार्यालय ध्वस्त बनायो, जसमा कार्यालयका कागजात सबै जलेर नष्ट भयो। स्थानीय प्रशासनले सोही समूहले विस्फोट गराएको भन्दै केही व्यक्तिलाई नियन्त्रणमा लिई कारवाही गरिरहेको छ। यस्ता गतिविधि देशका विभिन्न स्थानमा जारी छ। त्यही तथ्यलाई मध्यनजर गर्दै देशभरकै सुरक्षामा कडाई गरिएको छ। चितवन प्रशासनले पनि सुरक्षा जाँचमा कडाई गर्न थालेको छ। चितवनका विभिन्न नाकाहरू र गाउँदेखि सहरसम्मै सुरक्षा चेक जाँच नियमित भइरहेका छन्। सवारी साधनको चेक जाँच, यात्रुको चेक जाँच, सार्वजनिक स्थलहरूको चेक जाँच, भिडभाड धेरै भइरहने स्थानहरूको चेक जाँच नियमित भइरहेका छन् भने विप्लव नेतृत्वका माओवादी नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहन सक्ने स्थानमा विशेष चेक जाँच र खानतलासी भइरहेको चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिए। सो क्रममा चितवन प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा पनि लिएको छ। अघिल्लो साता भरतपुर महानगरपालिका वडा नम्बर 5 को कार्यालयमा बम विस्फोट भए लगतै चितवन प्रशासन कडा रूपमा प्रस्तुत भएको छ। चितवन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे लगायतका विशिष्ट नेताहरूको गृह जिल्ला पनि भएकाले नेता निवास, कार्यक्रम स्थल आदिको विशेष ध्यान दिएर विशेष सुरक्षा रणनीति अनुरूप काम गरिरहेको प्रहरी उपरीक्षक राठौरले बताए। नियमित हुने प्रहरीका गतिविधिभन्दा माथि उठेर गस्ती, चेक जाँच, खानतलासी गरिरहेको र आपराधिक वा विध्वंसक गतिविधि गर्नेलाई आवश्यक कारबाहीका लागि चितवन प्रहरी पूर्ण रूपमा तयार रहेको भन्दै सर्वसाधारणलाई ढुक्क हुन प्रहरी उपरीक्षक राठौरले अनुरोध पनि गरेका छन्। उनले शङ्कास्पद गतिविधि देखिएमा प्रहरीलाई खबर गर्न र अनावश्यक तथा अपरिचित व्यक्तिलाई बास नदिन पनि स्थानीयवासीलाई आग्रह गरेका छन्। चितवनमा एक महानगरपालिका, 5वटा नगरपालिका र एउटा गाउँपालिका गरी 7वटा स्थानीय तहहरू रहेका छन्।
यी सबै क्षेत्रमा विशेष सुरक्षा प्रदान गरिरहेको प्रहरी उपरीक्षक सुशील सिंह राठौरको दाबी छ। लामो समयसम्मको द्वन्द्वपछि मुलुक शान्ति प्रक्रियामा अगाडि बढिरहेकाले अब पुनः द्वन्द्व जनताले स्वीकार्ने स्थिति देखिन्न। शान्ति, आर्थिक समृद्धि र विकास सबै जनताको चाहना रहेको छ। यही तथ्यलाई मध्यनजर गर्दै सबै पक्ष सजग र सचेत बनेमा मात्रै जनहितमा काम हुनेछ।
आज हामीले समग्र चितवनको सुरक्षा अवस्था र पछिल्ला सुरक्षाका गतिविधिहरू, रणनीति यसका बारेमा विशेष चर्चा गरिराखेका छौँ र हाम्रो साथमा चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत संवादका लागि हुनुहुन्छ। सिडु साहब, यहाँलाई स्वागत छ एम न्युज खबरमा।
धन्यवाद।
सिडु साहब, विप्लव माओवादीको पछिल्ला गतिविधिहरू पछि चितवनमा पक्कै पनि सुरक्षा सतर्कताका विषयहरूमा यहाँहरू चनाखो बनि नै रहनु भएको गतिविधिबाट पनि देखिएको छ होइन? भनिदिनुहोस् न जनतालाई ठ्याक्कै थाहा हुने गरी अहिले यहाँहरूले के काम गर्दै हुनुहुन्छ भनेर।
अहिले हामीले चितवन जिल्लाको समग्र शान्ति सुरक्षाको स्थितिलाई, यहाँको चाहिँ थ्रेट भनौँ चुनौतीलाई विश्लेषण गरेर सुरक्षाको उच्च सतर्कता अपनाएको स्थिति छ। केही दिन अगाडि विप्लव समूहले उहाँहरूले चाहिँ हामीले गरेको हो नभने तापनि हामीले आशंका गरिराखेको विषयमा उहाँहरूले एउटा ठुलो विस्फोट गराउनु भयो र यहाँ भरतपुर महानगरपालिकाको वडा नम्बर 5 को कार्यालय एक हिसाबले ध्वस्त भएको स्थिति छ। त्यो घटनापछि हामीले सम्बन्धित त्यो घटनासँग सम्बन्धित व्यक्तिहरूलाई पहिचान पनि गरिसकेका छौँ र केही व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर र त्योसँग आबद्ध व्यक्तिहरूलाई चाहिँ हामीले मुद्दा दर्ता गरेर विस्फोट, आगजनी र सङ्गठित अपराधमा हामीले मुद्दा दर्ता गरिसकेका छौँ र अहिले अनुसन्धान जारी छ।
भन्नाले
र त्यसपछिका दिनमा नेपाल सरकारले पनि जुन हिसाबको निर्णय गरेको छ पछिल्लो चरणमा विप्लव समूहका गतिविधिहरूलाई प्रतिबन्ध लगाउने गरी गरेको निर्णयको कार्यान्वयन गर्ने सन्दर्भमा हामीले जिल्लामा जिल्ला सुरक्षा समितिको बैठक बसेर त्यस्ता किसिमका हरकत, त्यस्ता किसिमका गतिविधिहरू हुन नदिने गरी सुरक्षा योजना बनाएर सो बमोजिम हामी अहिले फिल्डमा खटिराखेको स्थिति छ।
जस्तो यहाँले अघि भन्नुभयो नि, आन्तरिक रूपमा उहाँहरूले नभने तापनि हामीले शङ्का गरेको विप्लव माओवादीले नै वडा नम्बर 5 को वडा कार्यालयमा बम विस्फोट गराएको हो भन्ने हिसाबले होइन? अब केही त्यस्तो आन्तरिक संवादहरू अथवा जानकारीहरू, केही सङ्केतहरू विप्लव माओवादीले नै हो भन्ने सुरक्षासँग जानकारी छ?
हो, हामीसँग जानकारी छ। केही वडा कार्यालयहरूमा विशेष गरी वडा अध्यक्षज्यूहरूलाई उहाँहरूले त्यही घटना घटाएको 1-2 दिन अगाडि चाहिँ फोन मार्फत धम्की दिनुभएको, खास गरी चन्दा असुलीको लागि धम्की दिनुभएको र चन्दा नदिएमा हामी जेसुकै घटना घटाउँछौँ भन्ने किसिमका संवादहरू भएको हामीलाई स्पष्ट जानकारी आएको छ।
हजुर,
त्यसका आधारमा चाहिँ हामीले त्यो गतिविधिलाई ठोकुवा गर्ने गरी नै हामीले त्योसँग आबद्ध व्यक्तिहरूलाई खोजी गरिसकेका छौँ।
ठोकुवा नै गर्न सक्ने।
केही व्यक्तिहरू पक्राउ पर्नु भएको छ, केही व्यक्तिहरू फरार हुनुहुन्छ, तर उहाँहरूलाई हामीले मुद्दा दर्ता गरेका छौँ।
अहिले जस्तो वडा नम्बर 5 को कार्यालय ध्वस्त भइसके पछाडि, त्यो कम्प्युटराइज सिस्टम, त्यहाँका कागजातहरू सबै नष्ट भइसके पछाडि त्यहाँको कामकाज चाहिँ कसरी चलेको छ अहिले?
त्यहाँको कामकाज त्योसँगै जोडिएको एउटा सानो भवन जुन छ त्यो भवनमा क्षति पुगेको थिएन। त्यो भवनबाट अहिले कामकाज सुरु भइराखेको छ, सुचारू नै छ, कामकाज रोकिएको छैन। र अहिले महानगरपालिकाले जुन क्षतिग्रस्त भवन हो त्यो भवनको मर्मत सम्भारको कार्य पनि अगाडि बढाइसकेको छ। अब मलाई लाग्छ चाँडै नै फेरि पूर्ववत रूपमा सेवा सुचारू गर्ने गरी महानगरपालिकाको कार्यालय लागिराखेको स्थिति छ त्यहाँ चाहिँ।
तपाईँको जानकारीमा त्यो कार्यालय नष्ट भइसके पछाडि, ध्वस्त भइसके पछाडि कागजातको कारणले समस्या परेको जनताको मा के त्यस्तो केही आएको छ?
केही अभिलेख व्यवस्थापनका कुराहरू त्यहाँनिर अब जलेको छ, जलेको स्थिति छ। पुराना अभिलेखहरू भिडाउनु पर्ने कुराहरूमा केही अब कठिनाई पक्कै पनि हुन्छ, तर अब नयाँ हिसाबका कुराहरू सिफारिस गर्ने कामहरूमा अहिले कुनै पनि अवरोध छैन, त्यो सुचारू भइराखेको छ।
जस्तो सिडिओ साहब, यो त एउटा प्रतिनिधिमूलक घटना भयो, वडा नम्बर 5 को कार्यालयमा बम विस्फोट भयो, त्यसपछि केही मान्छेहरू पक्राउ भए, कारवाही प्रक्रिया अगाडि बढेको छ। अरू समग्र जनप्रतिनिधिहरूलाई थ्रेट गर्ने, चन्दा उठाउने, लिने होइन, धम्की दिने त्यस्तो खालको अहिले के छ? अहिले हिजो आज चाहिँ के छ?
अहिले पछिल्लो त्यसपछि हामीलाई कुनै पनि रिपोर्ट गर्नुभएको छैन यो चन्दाको विषयमा धाक धम्की दिने र गर्ने भन्ने सन्दर्भमा। त्यही आसपासका घटनाहरू हामीसँग सूचनाहरू अरू पनि छन्, हामी विश्लेषण गरिराखेका छौँ र त्यसपछिका दिनमा उहाँहरूलाई हामीले खोजी कार्य तीव्र बनाएको हुँदाखेरि उहाँहरूको गतिविधि अहिले चाहिँ पछिल्लो चरणमा यो एक दुई दिनभित्र चाहिँ अब देखिएको छैन। यद्यपि के हो भने उहाँहरूको अहिले पछिल्लो रणनीति भनेकै जनप्रतिनिधिहरू र उहाँहरूका भाषामा भनिएका भ्रष्टाचारी दलाल के के भन्नुभएको छ, अब ती व्यक्तिहरूलाई कारवाही गर्ने भन्ने हिसाबले उहाँहरूले त्यो किसिमको सर्कुलर आफ्नो मातहत गरेको भन्ने हामीले बुझिराखेका छौँ र त्यही अनुसारै हामीले खास गरी अहिले सम्पूर्ण जिल्लामा रहेका स्थानीय तहका कार्यालयहरू, वडा कार्यालयहरू, जनप्रतिनिधिहरू र उहाँहरूको निवास रहेको स्थानलाई हामीले उच्च सतर्कताका साथ निगरानी गरिराखेका छौँ र साथसाथै ती व्यक्तिहरूले आफूले चाहिँ मुभमेन्ट गर्ने ठाउँहरू, खास गरी उहाँहरूले कार्यक्रम गर्ने स्थलहरू र उहाँहरूको बसोबास गर्ने स्थलहरूमा पनि अहिले हामीले धेरै सङ्ख्यामा सादा पोसाकमा सुरक्षाकर्मीहरू परिचालन गरेर सूचना लिने, निगरानी गर्ने, आवश्यक परे पक्राउ गर्ने र कानुनी कारवाही गर्ने गरी हामी लागिरहेका छौँ।
साहब, यो त भिआइपीको मुभमेन्ट भइरहने जिल्ला पनि भयो। नेकपाका अध्यक्ष प्रचण्ड, गृहमन्त्री बादल लगायतका नेताजीहरू आउजाउ बढी गर्ने, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे होइन लगायत चर्चित नेताहरूको ठाउँ पनि भयो, जिल्ला पनि भयो, गृह जिल्ला। त्यो हिसाबले उहाँहरूको व्यक्तिगत सुरक्षा, उहाँहरूको निवास, आउजाउको कार्यक्रमको सेड्युल होइन, यसमा चाहिँ कसरी मिलाउनु भएको छ?
यो भिभिआइपीको मुभमेन्ट धेरै हुने जिल्लामा चितवन पनि पर्दछ, हामीले त्यो हिसाबले नै लिइराखेका छौँ र यसअगाडि पनि हामीले भिभिआइपीको सुरक्षा व्यवस्थापनलाई अत्यन्तै महत्त्वका साथ र उच्च सतर्कताका साथ नै व्यवस्थापन गर्दै आइराखेका छौँ र अब यसपछि जुन हिसाबले अहिले पछिल्लो चरणमा हामी छौँ, यसपछि पनि हामीले भिभिआइपीको सुरक्षाको लागि उहाँहरूको भ्रमण अवधिभर भरपर्दो र त्रुटिरहित सुरक्षा व्यवस्था मिलाउने गरी हामीले सुरक्षा योजना बनाएका हुन्छौँ र त्यो सुरक्षा योजना अनुसारै हामी अगाडि बढ्छौँ। त्यो हाम्रो नियमित कामभित्र नै पर्ने कुरा हो र साथसाथै यहाँले भने जस्तै यहाँ चाहिँ अब पूर्व प्रधानमन्त्रीज्यूको क्षेत्र पनि यहीँ पर्ने, पूर्व अर्थमन्त्रीज्यूको क्षेत्र पनि यहीँ पर्ने, त्यसै गरी अहिले प्रतिनिधि सभाको कानुन न्याय समितिको सभापतिज्यूको क्षेत्र पनि यहीँ पर्ने र अन्य थुप्रै महत्त्वपूर्ण व्यक्तिहरूको चाहिँ क्षेत्र बसोबास रहेको ठाउँ चितवन भएको हुँदाखेरि उहाँहरूको निवास रहेको स्थान, उहाँहरूले कार्यक्रममा सहभागी हुने स्थानहरूमा हामीले गस्ती पेट्रोलिङ लगायत उहाँहरूको स्कर्टिङको भरपर्दो व्यवस्था मिलाएर मात्रै उहाँहरूको भ्रमण अवधिभरलाई हामी सुरक्षाको सुनिश्चितता गर्छौँ, ग्यारेन्टी गर्छौँ। त्यसमा कुनै पनि त्यस्तो अप्ठ्यारो पर्दैन।
जस्तो तपाईँ आफू सिडिओ साहब भएर जिल्लाको समग्र सुरक्षाको जिम्मा लिइरहँदा एक खालको अभिभावकत्व जनताले चाहिँ महसुस गर्ने गरी काम गरेका छौँ भनेर जनतालाई कसरी विश्वस्त तुल्याउनुहुन्छ अन्त्यमा?
म समग्र चितवनवासी नागरिकहरूलाई के भन्न चाहन्छु र यो चितवनको बाटो प्रयोग गरेर हिँड्ने समग्र यात्रु महानुभावहरू, पर्यटकहरू, समग्र नागरिकहरूलाई म के भन्न चाहन्छु भने चितवनमा अहिले हामीले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाएका छौँ र हामी कुनै पनि सूचना प्राप्त हुन साथ एकदमै तत्कालै त्यसको रेस्पोन्स गर्छौँ र कुनै पनि घटनामा संलग्न दोषीहरूलाई कानुनी कारबाहीमा ल्याउनका लागि हामी सक्षम छौँ, पहिलो कुरा। अब दोस्रो कुरा, समग्र शान्ति सुरक्षाको व्यवस्थापन गर्नका लागि अहिले यहाँ हामीलाई उपलब्ध जति स्रोत साधन जनशक्ति छ त्यसको भरपुर उपयोग गर्दै अहोरात्र हामी खटिराखेका छौँ। अहिले हामीले दिनको बखतमा मात्रै होइन कि रातभरि पनि हाम्रा सुरक्षाकर्मीहरू फिल्डमा हुनुहुन्छ, गस्ती, पेट्रोलिङ, चेक जाँच नियमित रूपमा गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि कुनै पनि नागरिकले यहाँ असुरक्षित भएर बस्नुपर्ने स्थिति छैन। र तेस्रो कुरा, नागरिकहरूलाई कुनै पनि तत्त्वले, अवाञ्छित तत्त्वले अवाञ्छित क्रियाकलाप गर्ने व्यक्तिहरूले धाक धम्की दिने, चन्दाको लागि चाहिँ जबरजस्ती कुराहरू गर्ने त्यस्तो सूचना छ भने त्यो सूचना तत्काल प्रहरीको 100 नम्बरमा फोन गरेर अथवा मलाई अथवा एसपी साहबलाई जसलाई पनि सूचना गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्छु, निवेदन गर्छु, किनभने त्यो सूचना हामीले तत्काल पायौँ भने त्यस्ता किसिमका गतिविधि गर्ने उच्छृङ्खल तत्त्वलाई हामी तत्कालै कानुनी दायरामा ल्याउन सक्छौँ। र यहाँ कतिपय अवस्थामा के देखिएको छ भने सूचना समयमा नदिने, आफैमा लुकाएर राख्ने अनि घटना भइसकेपछि मात्रै अनि त्यसपछि मात्रै ए है यस्तो भएछ है भन्ने किसिमको संस्कार हामी समाजमा रहेका हामी सबै नागरिकहरूमा देखिएको छ। म यहाँहरूसँग आग्रह के गर्न खोजिराखेको छु भने त्यस्ता किसिमका तत्त्वहरूसँग डराएर अब भोलि केही गरिहाल्छ कि भनेर हामीले कुनै पनि त्यस्तो चाहिँ धक मान्नुपर्ने स्थिति छैन। हामी सक्षम छौँ। त्यस्ता चाहिँ क्रियाकलापमा संलग्न जो कोहीलाई पनि हामी तत्कालै नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याउन सक्छौँ। अब उनीहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गराउन सक्छौँ। त्यसो भएको हुँदाखेरि आम नागरिकलाई मेरो हार्दिक निवेदन चाहिँ सूचनाहरू समयमा उपलब्ध होस्, हामी समयमै रेस्पोन्स गर्न तयार छौँ, म यो भन्न चाहन्छु। र समग्रमा चितवनको शान्ति सुरक्षाको अवस्था अत्यन्तै सामान्य छ। हामीले भरपर्दो व्यवस्था मिलाएका छौँ। त्यसकारणले अहिले कुनै पनि आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था छैन यहाँ।
यो शान्ति सुरक्षाको विषय भयो। अब यहाँसँग मेरो अन्तिम प्रश्न, विकास निर्माणसँग सम्बन्धित कामहरूलाई यहाँहरूले कसरी अनुगमन, कसरी निगरानी गरिरहनु भएको छ नजिकबाट, र अहिले जिल्लामा के भइरहेको छ खासमा?
अहिले चितवन जिल्ला चाहिँ अब यहाँले भने जस्तै अब यो केन्द्र भागमा पनि रहेको र विकास निर्माणका ठुल्ठुला आयोजनादेखि लिएर मध्यम स्तरका साना थुप्रै आयोजनाहरू पनि सञ्चालन भइराखेको जिल्लामा पर्दछ। र हामीले गर्ने महत्त्वपूर्ण काम मध्ये एउटा काम विकासमा सहजीकरण गर्नु पनि हो। त्यही अनुरूप हामीले जिल्लामा रहेका अहिले सञ्चालनमा भइराखेका योजनाहरूको प्रगतिको अवस्था समीक्षा गरेर ढिलो भएका ठाउँमा र त्यस्ता किसिमका गुनासो आएको ठाउँमा हामी अनुगमन पनि गरिराखेका छौँ र सम्बन्धित निर्माण व्यवसायी, सम्बन्धित त्यो निर्माणको काम लगाउने निकाय र सरोकारवाला स्थानीय भद्र भलाद्मी जनप्रतिनिधिज्यूहरूलाई राखेर हामीले छलफल गराएका छौँ र कतिपय समस्याहरू हामीले समाधान पनि गरेका छौँ र कतिपय कामलाई स्पिडअप पनि गरेका छौँ र कतिपय काम रोकिएकालाई सुचारू पनि गरेका छौँ। अब यो हिसाबले हामी लागिराखेका छौँ र समग्रमा विकासका कामहरू समयमा हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो अत्यन्तै धेरै चासो छ। त्यही चासो अनुसारै हामी परिचालन पनि भइराखेका छौँ।
पछिल्लो समयमा कसैलाई कारबाहीका लागि अथवा गुनासो धेरै आएर उसलाई चाहिँ अब अरू प्रोसेसका लागि अगाडि बढ्नुपर्ने स्थिति छ कि छैन?
अब यहाँको धेरै समस्या के देखिएको छ विकास निर्माणको काममा भने कतिपय अवस्थामा निर्माण व्यवसायीले को मात्रै गल्ती पनि देखिएको छैन। कतिपय अवस्थामा मल्टी इयर ठेक्काहरू, बहुवर्षीय ठेक्काहरू निकाल्ने, एक वर्ष त्यो शीर्षकमा पैसा आउने, अर्को वर्ष पैसा नआउने, अनि पोहोर साल सङ्घमा रहेका चाहिँ आयोजनाहरू अहिले प्रदेशतिर सर्ने, त्यसले गर्दाखेरि यो जुन रकम हो निर्माण व्यवसायीहरूले भुक्तानी पाउनुपर्ने, उहाँहरूले समयमा भुक्तानी पाउन नसक्दा पनि धेरै आयोजनाहरू चाहिँ सङ्कटमा परेको, रोकिएको स्थिति छ। त्यसलाई पनि मध्यनजर गर्दै हामीले निर्माण व्यवसायीको मात्रै पनि होइन र निर्माणको जिम्मा लिएका निकायहरूको पनि अवस्था दुईटै पक्षलाई विश्लेषण गरेर हामीले दुईटै पक्षलाई राखेर हामीले कुराहरू गरिराखेका छौँ। यसरी हेर्दाखेरि अब केही अब निर्माण व्यवसायीहरू अलि अगाडि भनौँ न, हामीले अब धेरै काम गर्न नसक्ने निर्माण व्यवसायीहरूको सूची मन्त्रालयमा पनि पठायौँ र केहीलाई चाहिँ हामीले यहीँ नै राखेर छलफल गऱ्यौँ र त्यो हिसाबले छलफल गर्दाखेरि उहाँहरू काम गर्न राजी हुनुभयो। कतिपय काम सम्पन्न भएका पनि छन् र कतिपय कामहरू चाहिँ बजेटको अभावका कारणले मैले अघि भने जस्तै सङ्घमा रहेका आयोजनाहरू प्रदेशमा सर्दाखेरि प्रदेशबाट पनि समयमा त्यो बजेटको चाहिँ अब लिङ्कअप अझै पनि मिलि नसकेको स्थिति हुँदाखेरि अब ती कामहरू समयमा हामीले चाहना राख्दा राख्दै पनि हुन नसकेको स्थिति पनि छ। अब यो दुईटै पक्षको चाहिँ यो एक हिसाबले तालमेल मिल्नुपर्ने स्थिति देखिएको छ विकास निर्माण।
समग्रमा त्यस्तो अप्ठ्यारो स्थिति चाहिँ छैन विकासमा।
अहिले त्यसरी अब रोकिएर क्रोनिक भएर हामी कहाँ गुनासो आएर भनौँ न त्यस्तो रोकिएको स्थिति चाहिँ छैन। अहिले मैले एउटा उदाहरण स्वरूप लिउँ, यो बाइपास सडक यहाँहरूले देखिरहनु भएको छ। त्यहाँनिर चाहिँ के समस्या थियो भने निर्माण व्यवसायीले काम गर्न चाहिराखेको, तर त्यहाँ विद्युतको पोलहरू नहटेको अनि टेलिफोनका तारहरू नहटेको, केही रुखहरू काट्नुपर्ने नकाटिएको कारणले त्यो अवरुद्ध थियो। त्यसलाई हामीले धेरै चरणमा छलफल गरेर विद्युतको पोल राख्ने कामहरू पनि अगाडि बढाएका छौँ, रुख काट्ने कामहरू पनि अगाडि बढाएका छौँ र अरू काम पनि अगाडि बढेको छ। र त्यसै गरी अब के हुँदो रहेछ भने अब पहिला एउटा किसिमले चाहिँ ड्रइङ डिजाइन भएर ठेक्का अगाडि बढ्छ, फेरि पछाडि त्यसलाई यही बिचैमा ठेक्का निस्किसकेपछि निर्माण व्यवसायीले काम गर्दा गर्दैको अवस्थामा पनि फेरि अर्को सोच आउँछ, त्यसलाई अझ विस्तार गर्न पाए हुन्थ्यो, पछिको लागि त यो पो ठिक हो भन्ने किसिमका कुराहरू हुँदाखेरि त्यसले पनि केही समय फेरि अवरुद्ध हुँदो रहेछ। र त्यहाँनिर अब आइटमहरू थप हुने, नयाँ नयाँ आइटमहरू थप हुने, पहिला निर्माण ठेक्का अवार्ड गर्दाखेरि नदेखिएका नयाँ आइटम पनि हुँदाखेरि निर्माण व्यवसायीलाई फेरि अब ती नयाँ आइटममा काम गर्न अप्ठ्यारो हुने र कानुनी प्रक्रिया एकातिर हुने, व्यवहार अर्कोतिर हुने, यी थुप्रै समस्याहरू निर्माणको क्षेत्रभित्र देखिएका छन्। यो मलाई लाग्छ चितवन जिल्लाको मात्रै नभएर समग्र नेपालकै अहिलेको स्थिति पनि यो प्रतिबिम्बित गर्छ।
भन्नाले जुन ठेकेदार कम्पनी हो, निर्माण कम्पनी हो, उसले अलपत्र पारेर छोडेका योजनाहरू चितवनमा छैनन्,
यसले अलपत्र पारेर छोडेका छैनन्, केही हदसम्म अब बजेटको अभावले गर्दाखेरि रोकिन पुगेका र स्पिड चाहिँ अलिक कम भएको स्थिति चाहिँ छ, स्पिड कम भएको स्थिति छ।
कम भएको तिनीहरूलाई निरन्तरता दिने, झकझक्याउने,
त्यसलाई चाहिँ झकझक्याउने काम हामीले गरिराखेका छौँ, एकदम भइराखेको छ।
छलफल गराउने कामहरू चाहिँ भइरहेका छ। सिडिओ साहब, चितवनको समग्र विकासका बारेमा र शान्ति सुरक्षाका विषयमा चाहिँ हामीलाई कुराकानीका लागि यहाँले समय उपलब्ध गराउनु भयो, यसका लागि हामी यहाँप्रति आभारी छौँ।
हस्, धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि तपाईँ हामीले फेरि यो देशमा युद्ध नहोस् अथवा शान्ति होस् भन्ने कामना गरिरहेका छौँ र देशलाई शान्तिमय बनाउने र देशमा केही गरेर खान सक्ने वातावरणको सिर्जना गर्नका लागि तपाईँ हामी सबै लाग्न जरुरी छ। फेरि पनि युद्ध खोज्दै हिँड्ने अथवा युद्ध गर्न खोज्दै हिँड्ने समूहलाई यो देशले पत्याउने छैन र जनताले पनि पत्याउने पक्कै पनि छैनन्। तसर्थ यो देशलाई शान्ति कायम गर्नका लागि तपाईँ हामी लाग्न जरुरी देखिन्छ र सचेत र सजग हुन पनि जरुरी देखिन्छ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।